Welcome back to my YouTube channel. नमस्कार छ सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा। आजको भिडियो चाहिँ कोरियन भाषा सम्बन्धी 사회통화프러그렘 किप लेभल 3 को च्याप्टर 12 को वर्णन लिएर आएको छु। विशेष गरी कोरियन भाषा सिक्न चाहने साथीहरू र कोरियामा भिसा चेन्ज गरेर लङ टाइम बस्न चाहने साथीहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म पनि सब्सक्राइब ब्याक दिनेछु। लाइक कमेन्ट सेयर पनि गरिदिनु भयो भने अझ तपाईहरुले सपोर्ट मलाई पुग्नेछ र तपाईहरुले पनि त्यसरी नै सपोर्ट गर्नेछु। अब हामी पाठ सुरु गर्नेछौँ है त। सिबिगुवा छन्थोङ म्याङजल छ है। पाठ 12 मा चाहिँ परम्परागत चाडपर्व भनेको छ। म्याङजल फुङसुप चाडपर्वको चलन। खोयाङ भनेको जन्मस्थान। फिग्यो हागे तुलना गर्ने। फिग्यो हा दा लाग्यो भने चाहिँ भप हुन्छ, तुलना गर्नुहुन्छ। दा हटेर गी लाग्यो भने चाहिँ ने हुन्छ है, तुलना गर्ने। फिग्यो हागी तुलना गर्ने, यसरी चेन्ज भएर जान्छ। 설날 भनेको कोरियन नयाँ वर्ष। 정월대보름 भनेको नयाँ वर्षको पहिलो पूर्णिमाको दिनमा मनाइने चाड, जुन सलनालको चाहिँ पहिलो पूर्णिमाको दिन चाहिँ 정월대보름 भनेर मनाइन्छ। फोरुम भनेको चाहिँ 15 दिन भन्ने अर्थ पनि हुन्छ है त। 동지 सबैभन्दा लामो रात र सबैभन्दा छोटो दिनको बेला मनाइने चाड हुन्छ। उम्न्यक लेख्दाखेरि उम्र्यक लेख्दा पनि मुनि म झुन्डेर आए लगतै पछाडिबाट र आएमा रको उच्चारण नभएर जान्छ, उम्न्यक हुन्छ है। कोरियाली पात्रो। फुरम भनेको चाडपर्वमा टोकेर खाने कडा बोक्रा भएको फलहरू हुन्छ, जस्तै सुपारी, ओखर, बदाम, यिनीहरूलाई भन्छ फुरम। यो खायो भने चाहिँ घाउ खटिरा निक्लिँदैन भन्ने अर्थ छ, त्यस्तो चलन छ यहाँ चाहिँ, त्यस्तो मान्ने चलन छ। 팥죽 भनेको रातो सिमी र जाउलोको मिसाएर खाने खाना। सोङफेन भनेको छुसकमा खाने योमरी। छुसक र हानगावे यो दुइटै एउटै हुन्छ है त। कोरियाली बाली उठाउने चाड है, यो बाली उठाएपछिको मान्ने चाड है त। भिडियोलाई ओ सिट, भिडियोलाई अफ गर्नु खोजेको थिचेछु। हामी कहाँ पुगेको थियौँ भने छुसक र हानगावेमा थियौँ। तक्कुक सल्लालमा खाने पिठोको परिकार। पिठोलाई चाहिँ मेसिनले बेलेर गोलो गोलो, यहाँ थुक्पा जस्तो तर ठुल्ठुलो, थुक्पा जस्तो मसिन होइन, ठुल्ठुलो हुन्छ। त्यसलाई अनि चाना चाना काटेर चाहिँ सुप बनाएर खाने चलन हुन्छ। खिवानादा प्रार्थना गर्नु। फिबुब्याङ छाला रोग। फिबु भनेको छाला, फ्याङ भनेको रोग, त्यो जोडेर आउँदाखेरि फिबुब्याङ छाला रोगको है त। सेङ्गिदा देखा पर्नु अथवा उत्पन्न हुनु। फुलगुनसेक भनेको रातो रङ, पालगानसेक पनि हो है, पालगानसेकको उस्तै अर्थ शब्द फिल्दनमालाई यो चाहिँ। चोत्ता पिछा गर्नु। खाजोक्वा छिन्चकदोरी भनेको परिवार र आफन्तहरूले भन्ने हुन्छ, यी लागेछ ले भन्ने हुन्छ। त्यसै गरी अर्को पेजमा जाउँ। मोय युन्नोरिरुल हादा भनेको भेला भएर त्रिपासा भन्ने गेम खेल्नु कोरियन एउटा गेम हुन्छ। मोइदाबाट मोय आयो, अनि युन्नोरी भनेको त्रिपासा, अनि रुल हादा भनेको खेल्नु, भेला भएर त्रिपासा गेम खेल्नु भन्ने हो। यो चाहिँ सल्लाहमा खेल्न चलन हुन्छ। यन्नालेगी चङ्गा उडाउने। छेकी छागी नोरिरुल छुल्किदा भनेको चुङ्गी खेलमा रमाउनु। छेकी छागी भनेको चुङ्गी, नोरिरुल छुल्किदा भनेको खेलमा रमाउनु भन्ने हुन्छ। खनगाङ हादा भनेको स्वस्थ रहनु। फोरुम दारुल फोम्य भनेको पूर्णिमाको चन्द्रमा हेर्दै, हेऱ्यो भने भन्ने पनि हुन्छ, हेर्दै भन्दा हुन्छ सजिलोको लागि। सोवनुल फिल्दा इच्छा माग्नु। हेतकोक्सिक भनेको चाहिँ नयाँ भित्राएको अन्न है त। खोक्सिक भनेको अन्न, हेत भनेको नयाँ है, हे पनि नयाँ हो। हेतख्वाइल नयाँ फलफुल। छारेरुल छिनेदा श्राद्ध गर्नु। फुङसुप प्रचलन अथवा रीतिरिवाज। हानगाई छुसकको अर्को नाम है त। ह्वाङगुमयन्हु भनेको सुनौलो बिदा अथवा शनिबार र आइतबार जोडिएको बिदा भन्दा नि हुन्छ। खुइसङ छन्ज्याङ घर फर्किनेहरूको होडबाजी, जुन छुट्टीको बेला घर फर्किने होडबाजी हुन्छ प्राय गाडी जाम हुने गरी। खुइसङ्गेक भनेको घर फर्किने यात्रुहरू। खोसोक थोरो भनेको तीव्र गतिको रोड अथवा हाइवे। फुम्बिदा भनेको चाहिँ भिड हुनु अथवा हलचल भन्ने पनि हुन्छ। यो भिड हुनुलाई फोक्चा फादा पनि हुन्छ, फुम्बिदा पनि हो है। खुन हासिनियन भनेको चाहिँ नयाँ वर्षको शुभकामना भन्ने, सेवक मानिफादिसेयो ह्याप्पी न्यु इयर भन्छ, त्यस्तै नयाँ वर्षको शुभकामना यसो खुन हासिनियन भन्छ। यसरी पनि प्रयोग जुन गर्न सकिन्छ, त्यसरी चाहिँ शुभकामना बाँड्न सकिन्छ है त, खुन हासिनियन भनेर पनि। खादोक खादा भरी हुनु अथवा पूर्ण हुनु। फिल्दा इच्छा माग्नु। छिन्जिदुल भनेको आफन्तहरू, छिन्छकदुल र छिन्जिदुल उस्तै शब्द हुने फिसुदनमाल है। फोरुमदाल पूर्णिमाको चन्द्रमा, पूर्णिमाको गोलो चन्द्रमा। नकनक खादा भनेको प्रशस्त हुनु है। छुङबुन हादाको फिजुदनमाल उस्तै शब्द हो अर्थ है त। त्यसै गरी अर्को पेजमा जाउँ। फुङसङ हादा प्रचुर मात्रामा हुनु, धेरै हुनु भन्ने अर्थमा। थकतामुल हादा भनेको आशीर्वाद दिनु। सेबे हादा नयाँ सालमा ढोक गर्नु। सल्बिमुल फि इप्ता भनेको चाहिँ नयाँ वर्षमा नयाँ लुगा लाउनु। सेफेतोनुल फादा, सेबेतोन जोडेर चाहिँ है त, जोडेर सेबेतोनुल फादा हुन्छ, नयाँ वर्षमा ढोक गरेपछि पाउने दक्षिणा है त। सेबेथोन, से भनेको नयाँ भइहाल्यो, सेहे सेबे यसरी नयाँ भन्दा पनि सेबे, सेबे आधा जुन नयाँ वर्षमा ढोक गरिन्छ त्यसलाई सेबेत भनेर पछाडि त्यो नयाँ वर्षमा ढोक गरेको थोन पैसा अनि फात्ता, त्यो तिनटै जोडेर आएको है सेबेथोन फात्ता। फिक्यो आधा भनेको तुलना गर्नु। छारेरुल छिनेदा श्राद्ध गर्नु। हिंसा कार्यक्रम अथवा समारोह। इहे हादा बुझ्नु। ख्वानसिम रुचि अथवा चासो। यन्हु वार्षिक बिदा अथवा लामो बिदा। छिनेङ हादा सञ्चालन गर्नु। फ्यङ्सो सामान्यतया। नम्छिदा फैलनु। छोसाङ भनेको पुर्खा, पहिला पहिलाका पुर्खाहरू भन्ने अर्थमा, बाजे पराजेहरू भन्ने बारेमा। फ्योहन हादा अभिव्यक्त गर्नु। छनहादा हस्तान्तरण गर्नु अथवा भन्नु भन्ने पनि हुन्छ है। खेइन जगिन व्यक्तिगत रूपमा। सुवाक खादा भनेको बाली भित्राउनु। खोङदोङछे भनेको समुदाय। सिनाङहादा भनेको विश्वास गर्नु अथवा धार्मिक आस्था गर्नु भन्ने अर्थमा। सोमाङहादा भनेको आशा गर्नु अथवा चाहना गर्नु। त्यसरी अर्को पेजमा जाउँ। फुङ्यो हादा धनी हुनु अथवा समृद्ध हुनु। फुजागा देउदा भन्ने फुजा देउदा पनि त्यसको उस्तै अर्थ पिजुधनमाल हो। फुजा देउदा भने जस्तै फुङ्यो हादा भन्ने पनि उस्तै अर्थ है। छिनेदा बिताउनु। खेल्छ खादा र खेलकुद हादा दुइटै अनुपस्थित हुनु है। खुवादा खोज्नु। यक्सा इतिहास। सिधे पुस्ता अथवा युग। यन्दे भनेको आधुनिक, आधुनिक पनि हुन्छ, हुन्डाई कम्पनीले पनि हेन्दे साना भन्ने चलन हुन्छ है त। थाल्लाजिदा फरक भइदिनु। वित्साराम आफूभन्दा ठुलो मान्छे। यहेङ हादा भ्रमण गर्नु। छुक्चे उत्सव, उत्सव समारोहलाई छुक्चे भनिन्छ है। मानमुरी खिउनी भनेको चाहिँ सबै चिजहरूको ऊर्जा। खाङहादा बलियो हुनु। सिरोमुल हादा भनेको कुस्ती खेल खेल्नु, नेपालमा पनि खेल्न चलन छ कुस्ती। खुनेरुल थादा पिङ खेल्नु। युमेङ हादा प्रख्यात हुनु अथवा प्रसिद्ध हुनु। खिउमो स्केल अथवा आकार। थायाङ हादा विविध हुनु, विभिन्न हुनु भन्ने अर्थमा। मिन्सक नोरी भनेको लोक खेल। नल्दा भनेको फराकिलो हुनु। छिख्या भनेको संरक्षण गर्नु अथवा जोगाउनु। छिखया हादामा चाहिँ छिखया जोगाएमा भन्ने हुन्छ। छिखया हादा भनेपछि भन्यो भने चाहिँ जोगाउनु भन्ने हुन्छ।
येरोबुत्थ भनेको प्राचीन कालदेखि पहिलेदेखि, येन्नालबुत्थ भने जस्तै अर्थ आउँछ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। फाथाङ्गोरो पृष्ठभूमिमा अथवा आधारितमा, मा आधारित भन्ने अर्थमा पनि हुन्छ। यसमा आधारित भन्ने, यो शब्दमा आधारित, यो चाडपर्वमा आधारित भन्ने यसरी पनि प्रयोग गरिन्छ, अथवा पृष्ठभूमि भन्दा पनि हुन्छ है त। छेसाबा खोङयन भनेको पितृ संस्कार प्रदर्शन। छामगा जादुल भनेको चाहिँ सहभागीहरू, छामगा भनेको सहभागी हुनु, जा भन्ने व्यक्ति, दुलहरू सहभागी हुने व्यक्तिहरू भन्ने अर्थ आउँछ है। तिनवटा जोडेर आएको। खाङरुङ लेखेको छ तर उच्चारण खाङनुङ हुन्छ है। मुनि फाचिम ङ झुन्डेर आए लगतै पछाडिबाट र आयो भने रको उच्चारण न भएर जान्छ है, खाङनुङ हुन्छ। खाङनुङ थानोजे भनेको चाहिँ खाङनुङ भन्ने ठाउँ हो, खाङनुङ क्षेत्रमा मनाइने पर्व हुन्छ। छियक भनेको क्षेत्र, नल्ली भनेको व्यापक है, व्यापक रूपमा भन्ने अर्थमा। युनेस्को भनेको युनेस्को सङ्गठन जुन एउटा संस्था छ त्यसको बारेमा भन्ने। सेगे संसार, खोङयन प्रदर्शन, फारानुन कामना गर्ने, मेनेन प्रत्येक वर्ष, मुन्वाजेरोस भनेको सांस्कृतिक पर्वका रूपमा, मुन्वा सांस्कृतिक अनि जेरोस भनेको पर्वका रूपमा भन्ने भयो है त। थेप्यो हानु भनेको प्रतिनिधि गर्ने, खाम्साहानुन धन्यवाद दिने, हानसिक कोरियन खाना, यान्जे भनेको आजकल, आजभोलि, हिजो आज जे भने पनि भयो चाहिँ नाउअडेज भनेर इङ्ग्लिसमा भने जस्तै। यसरी भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियो यहीँ अन्त्य गर्न चाहे, भोलि अर्को भिडियो हेर्नेछौँ। Thank you for watching.